नेपाली चलचित्रमा प्रवेश गर्ने नवकलाकारहरू भविष्यमा राजेश हमाल जस्तो बन्ने सपना सबैले पाल्छन्। लामो कपाल, बोल्ड आवाज, लोभलाग्दो ज्यान, कुशल अभिनय क्षमताले नायक राजेश हमालले नेपाली रजतपटमा झन्डै 2 दशक एकछत्र राज गरे। कुनै समय हमालका चलचित्रहरू हप्तैपिच्छे हलमा लाग्ने गर्थे, तर अहिले हमालको क्रेज खस्कँदै गएको छ। नखस्कियोस् पनि कसरी? राजेश हमालको युगदेखि युगसम्म चलचित्रबाट गएको भदौमा रिलिज भएको शकुन्तलासम्म आइपुग्दा नेपाली चलचित्र बजारले अर्कै रूप लिइसकेको छ। कुनै दिन हमालका चलचित्र हेर्न मरिहत्ते गर्ने दर्शकहरू अहिले नयाँ अनुहारलाई ठुलो पर्दामा हेर्न रुचाउँछन्। यसैले त पुराना धेरै कलाकारहरू त अहिले पलायन नै भइसकेका छन्। आज हामी कुरा गर्दैछौँ नायक राजेश हमालका डुप्लिकेट शीतल केसीको। यो नाम धेरैलाई थाहा नभए पनि राजेश हमालको डुप्लिकेट भनेपछि शीतलको नाम अगाडि आउँछ। सानैदेखि हमालका चलचित्र हेरेर हुर्किएका शीतलले अनुहारदेखि ज्यान लगभग दुरुस्तै नायक राजेश हमालको जस्तो छ। उनलाई धेरैले हमालको डुप्लिकेट भनेर नै चिन्ने गर्छन्। कहिले पनि यो सोचेको थिएनन् शीतलले एक दिन हमालसँगै चलचित्रमा एकसाथ काम गर्छु भनेर, तर उनको त्यो पुरा हुँदैन भनेको सपना पनि पुरा भयो। नायक राजेश हमाल र शीतलले चलचित्र मेरो राजेश दाईमा एकसाथ काम गरेका छन्। यो चलचित्रमा शीतलले राजेश हमालको भाइको भूमिका निर्वाह गरेका छन्। शीतललाई ठुलो आश थियो कि नायक राजेश हमालसँग चलचित्र खेलेपछि अब स्टार भइन्छ भन्ने, तर अहिले उनी गुमनाम जस्तै छन्। कमैलाई यो थाहा होला कि अहिले शीतल के गरिरहेका छन्। नायक राजेश हमालसँग चलचित्र मेरो राजेश दाई बाहेक शीतलले 4 भन्दा बढी नेपाली चलचित्रमा पनि काम गरेका छन् भने 100 भन्दा बढी म्युजिक भिडियो पनि खेलेका छन्। तर अहिले उनी गुमनाम जस्तै हुनुले राजेश हमालको डुप्लिकेट शीतल केसी अहिले चलचित्र क्षेत्रबाट टाढा रहेको अनुमान लगाउन सकिन्छ। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो? कृपया लाइक र कमेन्ट गरिदिनुहोला। त्यसै गरी यस्ता कैयौँ भिडियोहरूको लागि हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला।